प्रमुख कार्यपाल श्री अनित थापाज्यूको उपस्थितिमा है र उहाँकै अनुमति लिँदै म पुटुङ क्षेत्रको ग्राम सदस्य है र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब आज है म अनि मेरो जति पनि शुभचिन्तकहरू छ उहाँहरूलाई यहाँ लिएर आउनुको कारण म खासै चुनावभन्दा अगाडि है मेरो एकदम म चाहिँ जेएनएलएफ पार्टीबाट बिलोङ गर्ने मान्छे है र मेरो राजनीतिक गुरु सुभाष घिसिङ र जुन प्रकारले सुभाष घिसिङको एउटा किताब र उहाँको जुन प्रकारको एउटा भाषण गराइहरू एकदमै म सुनिरहन्थेँ सानोमा, सानैदेखि क्या। म एकदमै सानैदेखि त्यो जातिप्रति एकदमै माया गर्ने मान्छे, त्यो उहाँकै मार्गनिर्देशनमा म त्यो समयसम्म बसिरहेको थिएँ। र अब सुभाष घिसिङको होइन अन्त भए पश्चात चाहिँ अब एकदमै जेएनएलएफ पार्टी विलिन हुँदै गयो है र अब नयाँ पार्टीहरू जन्मियो है। र कुरा आउँछ यहाँ गोर्खाल्यान्ड, गोर्खाल्यान्ड है। मैले मेरो यो 40 वर्षको उमेरको यो एनालाइसमा चाहिँ मैले चाहिँ के अनुभव गरेँ भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड जबसम्म हुँदैन तबसम्म प्रत्येक घरको मेम्बरमा चाहिँ गोर्खाल्यान्ड चाहिँ मलाई चाहिन्छ भनेर प्रत्येक घरको मान्छेमा जब यो आवाज र यो मानसिकता उत्पन्न हुन्छ तब मात्रै गोर्खाल्यान्ड हुन्छ, नभए यो बाहिर बाहिर कराएर गोर्खाल्यान्ड कदाचित सम्भव छैन। र योहरू एनालाइज गर्दाखेरि आज जुन प्रकारले एउटा हाम्रो बीजेपीएम पार्टीको होइन श्री अनित थापाज्यूले जुन एउटा सोचले काम गर्नुहुँदैछ त्यो एकदमै राम्रो लाग्यो है। अहिलेसम्मको काम गरेमा एकदमै राम्रो छ र उहाँलाई हामीले म लगायत मैले सम्पूर्ण साथीहरूलाई कुरा गरे बापत चाहिँ अब हामीले केही अब गाउँमा विकास र अब केही गर्नुको लागि चाहिँ अब गर्नुपर्छ भन्दाखेरि चाहिँ सल्लाह भए पश्चात चाहिँ हामीले यो पार्टी जोइन गर्ने निर्णय लियौँ है। त्यो कारणले गर्दा अहिले के भयो भन्दाखेरि चाहिँ जुन समयमा भोटको समयमा मैले है र मेरो साथी मेरो टिमले जुन प्रकारको एउटा कमेन्ट है र आज आएर के भयो, पञ्चायत अलग्गै, समिति अलग्गै र जो अब उयो छ जिल्ला परिषद अलग अलग, यो तिनवटा पार्टी चाहिँ तिनवटा स्तर चाहिँ मिलेर एउटा पिरामिड चाहिँ बनाउनु पर्ने थियो, तर त्यो सम्भव भएन। त्यो देखिनँ मैले, किनकि अलग अलग बसेर चाहिँ यो सम्भव रहे छैन भन्ने कुरो स्पष्ट हुँदाखेरि चाहिँ हामीले यो निर्णय लिएको हो होइन। र यो बीजेपीएम पार्टीसित कहिले पनि मेरो दुश्मनी थिएन है। विगतको दिनमा मलाई चुनाव जिताउनुमा सहयोग गर्ने 50% मेरो बीजेपीएमकै साथीहरू छ र अलिकति गाउँमा त्यस्तै प्रकारको क्लास उत्पन्न हुँदाखेरि मात्रै यो भएको हो, त्यो काण्ड भएको हो। र कुनै पनि दिनमा मैले बीजेपीएम पार्टीसित दुश्मनी पनि लिएको थिइनँ, त्यस्तो छैन पनि। र अब भविष्यमा हामी अब जोइन।